भारतले नक्कली अयोध्या खडा गरेर सांस्कृतिक अतिक्रमण गर्यो। प्रधानमन्त्री केपी शर्मा ओलीले भारतले नक्कली अयोध्या खडा गरेर सांस्कृतिक अतिक्रमण गरेको आरोप लगाएका छन्। भानु जयन्तीको अवसरमा प्रधानमन्त्री निवास बालुवाटारमा गरिएको कार्यक्रममा नेपाल सांस्कृतिक हिसाबले थिचिएको उल्लेख गर्दै प्रधानमन्त्री ओलीले वास्तविक तथ्यमाथि भारतले अतिक्रमण गरेको जनाए। भगवान रामको राज्य अयोध्या नेपालको वीरगञ्ज पश्चिममा पर्ने भए पनि भारतले विवादित अयोध्या खडा गरेको उनले बताए। हामी अलिकति सांस्कृतिक हिसाबले थिचिएका छौँ, तथ्यहरूमा अतिक्रमण भएको छ। हामी अहिले सीता भारतका राजकुमार रामलाई दियौँ भनेर ठानिरहेका छौँ। भारत होइन, अयोध्याकालाई दिएका हौँ। अयोध्या भनेको वीरगञ्जभन्दा अलि पश्चिमपट्टिको गाउँ हो, अहिले खडा गरिएको अयोध्या होइन, उनले भने। प्रधानमन्त्री ओलीले भारतले भनेको अयोध्या नै सही हो भने त्यहाँका राजा जनकपुर विवाह गर्न कसरी आइपुगे भन्ने प्रश्न गरे। उनले भने, सन्तान पनि भारतका हुँदै होइनन्, ठाउँ पनि भारतको होइन, तर त्यो इतिहास अहिले बहस गरी साध्य छैन। प्रधानमन्त्री ओलीले ज्ञान विज्ञानको सुरुवात र विकास नेपालमा भएको भए पनि त्यो श्रृङ्खलाले निरन्तरता पाउन नसकेको बताए। दर्शकबिन, यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र हजुरले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तुरुन्तै सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन क्लिक गर्नुहोला। यसको थप अनुसन्धान गरी प्रचार प्रसार गरेर बुद्धको मात्र होइन रामको जन्मभूमि पनि नेपाल नै भएको कुरा विश्व सामु राख्नुपर्छ। यी तथ्यहरूले रामको जन्मभूमि नेपाल नै भएको सिद्ध गर्ने हुँदा भगवान राम हाम्रा ज्वाइँ होइनन्, हाम्रै देशका सन्तान हुन्, छोरा हुन् भन्ने कुरालाई सगर्व हृदयगम गर्नुपर्छ। सत्यलाई दबाउने उद्देश्यले जब भ्रमको खेती गरिन्छ र हजारौं पटक उही असत्यलाई दोहोऱ्याइन्छ भने भ्रम यति बलियो हुँदै जान्छ कि सत्य बोल्दा पनि कसैले नपत्याउने स्थिति पैदा हुन्छ। यति मात्रै होइन, सत्य बोल्ने पनि डराउनु पर्ने र सत्य बोले बापत सजाय भोग्न तयार हुनुपर्ने भयावह अवस्था सिर्जना हुँदै जान्छ। पृथ्वीले सूर्यको परिक्रमा गर्छ भन्ने वास्तविकता पत्ता नलागेसम्म सूर्यले नै पृथ्वीको परिक्रमा गर्छ भन्ने भ्रमलाई सत्य ठानिँदै आएको थियो। इटालीका ग्यालिलियो ग्यालिलीले लामो समयदेखि मानिआएको भ्रमलाई खण्डन गरेर सत्य कुरा भनेकै कारण जेल यातना भोग्नु पर्यो। भगवान श्रीराम भारतको लखनऊ नजिकै जन्मेको भन्ने भ्रम कतिसम्म गहिरो हुँदै गएको छ भने सीतालाई हाम्री छोरी र भगवान रामचन्द्रलाई ज्वाइँ ठान्छौँ हामी। भारतको लखनऊ नजिक रहेको अयोध्यालाई झुटो भन्नै सक्दैनौँ। भारतका प्रसिद्ध उपन्यासकार कमलेश्वर सन् 2000मा प्रकाशित गरेको उपन्यास कितने पाकिस्तानमा पनि सो लखनऊ नजिकैको अयोध्या रामको जन्मभूमि नभएको पुष्टि गरिएको छ, जसलाई नामवर सिंह, अमृता प्रीतम, हिमांशु जोशी, विष्णु प्रभाकर जस्ता लेखक साहित्यकारले मुक्त कण्ठले प्रशंसा गरेका थिए। जसरी अहिले केही भारतीयहरूले भारतमा रातारात नक्कली लुम्बिनी बनाएर बुद्ध इन्डियामा जन्मेका हुन् भन्ने कुरा सिद्ध गर्न प्रपञ्च रचेका छन्। नक्कली अयोध्यासँग मेल नखाने प्रमाणहरू। 1. माता सीता जन्मिएको ठाउँ जनकपुर नै हो भन्ने कुरामा कुनै सन्देह छैन। यो कुरालाई इन्डियनहरूले समेत मानिरहेका छन्। यसैको आधारमा हामीले केही तथ्यहरूलाई जाँच्न सक्छौँ। सीता जन्मभूमि जनकपुर र नक्कली अयोध्या बीचको सिधा दूरी 500 किलोमिटर भन्दा धेरै छ। 500 किलोमिटर टाढा रहेको वर्तमानको अयोध्याबाट रथमा चढेर एकै दिनमा जनकपुर आउनु पत्यार लाग्दो र सम्भव कुरा होइन। 500 किलोमिटर दूरी रथबाट पार गर्न कम्तीमा पनि 15 दिन लाग्छ। रथ तान्ने घोडाहरू लगातार हिँडिरहन सक्दैनन्, बीचबीचमा घाँस पानी खुवाउँदै लैजानुपर्ने हुन्छ। 2. सुन नदी पत नदीको किनारमा नेपालभित्र अवस्थित वाल्मीकि आश्रमको ऐतिहासिकता र प्रामाणिकताका बारेमा पनि कसैलाई सन्देह छैन। धोबीको कुरा सुनेर रामले सीतालाई वनवास पठाएको कुरा रामायणमा वर्णन गरिएको छ। लक्ष्मणले सीतालाई वाल्मीकि आश्रम नजिकै छाडेर उसै दिन फर्केको प्रसङ्ग रामायणमा छ। लखनऊ नजिकैको अयोध्याबाट वाल्मीकि आश्रमको सिधा दूरी करिब 300 किलोमिटर छ। भनेपछि जाऊ आऊ गर्दा 600 किलोमिटर पुग्छ। 600 किलोमिटर बाटो रथको सहायताले एकै दिनमा पुरा गर्ने सम्भव कुरा होइन।
3। रामायणमा वर्णित एउटा घटनामा शिकार खेल्दै रामका पिता दशरथ अहिलेको स्याङ्जा पर्वत र कास्कीको सङ्गम आदि खोलाको मुहान पञ्चासेको लेक पुगेको प्रसङ्ग छ। उक्त देहमा श्रवण कुमारले गाग्रीमा पानी भर्दै गर्दा निस्किएको आवाजलाई कुनै जङ्गली हात्तीको आवाज जस्तो मानेर दशरथले पँधेरातिर ताकेर बाण चलाएका थिए। सो बाण लागेर श्रवण कुमारको मृत्यु भएको थियो। श्रवण कुमारका दुवै माता पिता अन्धा थिए। छोराको मृत्यु थाहा पाएपछि उनीहरूले दशरथलाई पनि आफ्नै जस्तो पुत्र वियोग होस् भन्ने श्राप दिए र पुत्र वियोगको पीडाले बुढाबुढी धेरै दिनसम्म त्यो श्रवण कुमारले पानी भर्न खोजेको दह नजिकै बसेर रोइरहे। स्याङ्जामा अहिले पनि अन्धा अन्धी दह नामले प्रसिद्ध कुवा छ र त्यो दह नै आदि खोलाको मुहान हो। अहिले मानिरहेको नक्कली अयोध्याबाट शिकार खेल्न 500-600 किलोमिटर पर आउने कुनै सम्भावना हुन्छ त? सक्कली अयोध्या नेपालमै। लखनऊमा रहेको अयोध्या सक्कली होइन र विभिन्न तथ्याङ्कहरूले यसलाई रामको जन्मभूमि सिद्ध गर्न सक्दैनन् भन्ने निष्कर्षमा पुगेपछि हाम्रा अगाडि अर्को प्रश्न तेर्सिन्छ। त्यसो भए सक्कली अयोध्या कुन हो र कहाँ छ? यसका लागि विभिन्न किसिमले अध्ययन गर्दा हामी नेपालको चितवन जिल्लामा अवस्थित माडीमा पुग्नुपर्ने हुन्छ। केही समय पहिलासम्म त्यहाँ स्थित एउटा गाविसको नाउँमा अयोध्यापुरी रहेको थियो। अहिले माडी नगरपालिका भएपछि अयोध्यापुरी क्षेत्र वडा नम्बर 7 र 8 भित्र समेटिएको छ, जो प्राचीन समयदेखि नै अयोध्यापुरीकै नामले जानिन्थ्यो, जुन कुरा महाभारतमा समेत उल्लेख गरिएको भेटिन्छ। अयोध्यालाई प्राय अयोध्यापुरी भनिन्थ्यो। त्यो क्षेत्र नै वास्तविक अयोध्या हुनुपर्छ। यसका लागि सो ठाउँबाट जनकपुरको सिधा दूरी करिब 150 किलोमिटर पूर्व पर्छ भने वाल्मीकि आश्रम करिब 35 किलोमिटर पश्चिममा पर्छ। त्यहाँबाट रथमा चढेर एकै दिनमा वाल्मीकि आश्रम पुगेर फर्किन सम्भव छ। जो प्राचीन समयदेखि नै अयोध्यापुरीका नामले प्रसिद्ध छ, त्यो नै सक्कली अयोध्या हो भन्ने महसुस हुन्छ। देवघाटसँगै मात्र होइन, माडीभन्दा केही दक्षिणतर्फ पनि रामनगर नामक गाउँ अवस्थित छ। उक्त रामनगरको नाम पनि महाभारतमा उल्लेख छ। अहिलेको अयोध्यापुरीदेखि पश्चिम नारायणी नदी पार गरेपछि रामग्राम आउँछ। अयोध्यापुरीदेखि उत्तरतिर रामपुर छ। अयोध्यापुरीदेखि पूर्व सुनसरी जिल्लाको जङ्गलमा रामले धुनी जगाई आगो तापेको ठाउँ अद्यपि रामधुनीका नामले प्रसिद्ध छ। उता देवघाटसँग जोडिएको रामनगर पनि बिर्सिन हुँदैन। पाल्पामा पनि रामपुर छ। रामपुरसँगै काली नदीको किनारमा रामघाट छ, जहाँबाट राम अन्तर्ध्यान भएका थिए। रामायणमा रामले आफ्नो राज्य विस्तार गरेको प्रसङ्ग उल्लेख छ। हाम्रो दायित्व सर्वप्रथम त यो कुराको महत्त्व र बृहत पक्षको गौरवपूर्ण अनुभूति हामी सबैमा हुनुपर्छ। यो धेरै ठुलो कुरा हो। यसतर्फ नेपाल सरकारको समेत ध्यान जानु अपरिहार्य छ। यस्तो सत्य कुराको थप अनुसन्धान गरी प्रचार प्रसार गरेर बुद्धको मात्र होइन रामको जन्मभूमि पनि नेपाल नै भएको कुरा विश्व सामु राख्नुपर्छ। राम जन्मभूमिको विवादलाई लिएर इन्डियाको अयोध्यामा हजारौं मानिसहरूको ज्यान गइसकेको छ। रामायणमा वर्णित सरयू नदी माडी या नारायणी या राप्ती मध्ये कुनै एक हुनुपर्छ। यी तथ्यहरूले रामको जन्मभूमि नेपाल नै भएको सिद्ध गर्ने हुँदा भगवान राम हाम्रा ज्वाइँ होइनन्, हाम्रै देशका सन्तान हुन्, छोरा हुन् भन्ने कुरालाई सगर्व हृदयम गर्नुपर्छ। वाल्मीकि आश्रम अहिले पनि नेपालमै पर्ने कुरा सबैले जानिआएको र मानिआएको विषय हो। यसको थप अनुसन्धान गरी प्रचार प्रसार गरेर बुद्धको मात्र होइन रामको जन्मभूमि पनि नेपाल नै भएको कुरा विश्व सामु राख्नुपर्छ। अनि इन्डियासँग हाम्रो झुकेको नाता सीताको माइती भएका कारणलाई समाप्त गर्नुपर्छ। राम जन्मभूमिको विवादलाई लिएर इन्डियाको अयोध्यामा हजारौं मानिसहरूको ज्यान गइसकेको छ र झगडा यथावत नै छ। यी तथ्यहरूले रामको जन्मभूमि नेपाल नै भएको सिद्ध गर्ने हुँदा भगवान राम हाम्रा ज्वाइँ होइनन्, हाम्रै देशका सन्तान हुन्, छोरा हुन् भन्ने कुरालाई सगर्व हृदयम गर्नुपर्छ।
अलिकति सांस्कृतिक हिसाबले थिचिएका छौँ, मिचिएका छौँ, तथ्यहरूमा अतिक्रमण भएको छ। हामी अहिले पनि ठानिरहेका छौँ, हामीले सीता भारतलाई भारतका राजकुमार रामलाई सीता दिएको भनेर। भारतका होइन, अयोध्याकालाई दिएका छौँ हामीले। अयोध्या भनेको वीरगञ्जभन्दा अलिकति पश्चिमपट्टिको गाउँ हो, अहिले खडा गरिएको अयोध्या होइन। अयोध्या भीषण विवाद छ नि त्यहाँ। हाम्रोमा विवादै गर्नु पर्दैन। जनकपुर त्यहाँ, अयोध्या वीरगञ्जको पश्चिमपट्टि ठोरीमा, वाल्मीकि आश्रम त्यहाँ। र दशरथबाट सन्तान नभएपछि पुत्रेष्टि यज्ञ लगाउने पण्डितजी रेडीका पण्डित श्रृङ्ग ऋषि, ऋषि श्रृङ्ग होइन नाम, श्रृङ्ग ऋषि। पछि गएर उनले डाँडामा बस्ने गरे र त्यहाँ अहिले पनि श्रृङ्गा भन्ने ठाउँ छँदैछ। पुत्रेष्टि यज्ञ गर्ने, पुत्रेष्टि यज्ञ लगाउने पण्डितजी। त्यसकारण सन्तान पनि भारतीयका हुँदै होइनन्, ठाउँ पनि भारतीयको होइन, त्यो ठाउँ पनि नेपालको। वाल्मीकि आश्रम त्यहीँ छ पढाउने गुरुको। समय समयमा आएर शिक्षा दीक्षा ज्ञान गुण दिने वाल्मीकि आश्रम त्यहाँ छ र जनकपुर त्यहाँ छ। यहाँको जनकपुर उहाँको अयोध्या हुन्थ्यो भने कहाँ छोरीको बिहे गर्न खोजिया छ, कसले के गरेको छ, त्यस बेलाका जमानामा न टेलिफोन न मोबाइल, कताबाट थाहा होस्, थाहा हुन पनि सम्भव थिएन, नजिकै पर्थ्यो, सजिलैसँग गयो होला। तर अब त्यो इतिहास बहस गरी साध्य छैन। अब यो भनेपछि फेरि एक हमलामा माथि विद्वानहरूको, तर अयोध्या यहाँ छँदैछ अहिले पनि। र घर माइती यति छिटो छिटो अयोध्या र यहाँबाट हुन सक्दैन थियो। यहाँ वीरगञ्जको छेउमा भएको हुनाले त्यहाँबाट जनकपुर सजिलो छ, त्यहाँबाट वाल्मीकि आश्रम सजिलो छ। पछि सीतालाई रामले अयोध्याबाट ल्याएर वाल्मीकि आश्रममा त्यत्रो दिन लगाएर छोडेको होइन, जङ्गलमा यसो पत्थर लगेर जङ्गलमा छोडिदिनु यसलाई भनेका ठाउँमा 2 दिन 4 दिन पो हुन्छ, महिना लाग्छ त्यसमा। लक्ष्मण महिनौ हराएका होइनन् भएको दिएर खुर्र वाल्मीकि आश्रममा पुर्याइदिए।